चलिरहेको छ। आजको यस गोर्खा क्रिकेट कप 2082 को कार्यक्रमलाई अध्यक्षता ग्रहण गर्नको लागि गोर्खा ग्रुपका अध्यक्ष एवं गोर्खा मोडल सेकेन्डरी स्कुलका सञ्चालक समितिका अध्यक्ष श्री विष्णुप्रसाद घरती मगरज्यूलाई म सभाध्यक्षको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहणको लागि जिल्ला क्रिकेट सङ्घ दाङका उपाध्यक्ष चोर कुमार घरती मगरज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैबीच आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहणको लागि देउखुरी क्रिकेट क्लबका अध्यक्ष प्रकाश जीसीज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै आसन ग्रहणको लागि म गोर्खा ग्रुपबाट पाल्नुभएको गोर्खा ग्रुपका एचआर डाइरेक्टर श्री उत्तमराज घिमिरेज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहणको लागि म गोर्खा इन्टरनेसनल पब्लिक सेकेन्डरी स्कुलका प्रिन्सिपलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसैबीच आजको यस कार्यक्रममा गोर्खा सेकेन्डरी स्कुल तुलसीपुरका प्राचार्य विजयमान घरतीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो गोर्खा इन्टरनेसनल पब्लिक सेकेन्डरी स्कुलका प्राचार्य मानसिंह सर हामीमा आज उपस्थित हुनुभएको छ। मैले नाम पूर्व उद्घोष गरिसकेको छु। यसैबीच गोर्खा मोडल सेकेन्डरी स्कुल जो आज यस कार्यक्रमको आयोजकको रूपमा रहेको छ, गोर्खा मोडल सेकेन्डरी स्कुलका प्राचार्य श्री लोकमान रिजालज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै अतिथिको आसन ग्रहणको लागि गोर्खा आइडल सेकेन्डरी स्कुलका प्राचार्य बसन्त पुन सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसैबीच विद्यालयको प्रतिनिधित्व गर्दै खेलकुदबाट अगाडि बढाउन प्रेरणा दिनुहुने म विभिन्न हाम्रा गोर्खा ग्रुपका विद्यालयका खेलकुद शिक्षकज्यूहरूलाई म विद्यार्थीहरूलाई लाइनमा राखिदिन अनुरोध गर्दै म अतिथिज्यूको आसन ग्रहणको लागि थप अगाडि बढ्न लागिरहेको छु। जिल्ला भलिबल सङ्घका उपाध्यक्ष एवं पूर्व राष्ट्रिय खेलाडी भरत कुँवर सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी ग्रासरुटबाटै क्रिकेटलाई अगाडि बढाउन महत्त्वपूर्ण भूमिका खेलिरहेको देउखुरी वारियर्स क्रिकेट क्लबका अध्यक्ष सरोज बस्नेतज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै आजको यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण निर्णायक भूमिका खेल्न मद्दत गर्नुहुने एम्पायरज्यूहरूलाई आसन ग्रहण गराउन लागिरहेको छु। एम्पायरको रूपमा रहनुभएको छ हाम्रो टिम रहनुभएको छ विकास भट्टराईज्यू, त्यसै गरी दुर्गा प्रसाद गुप्ताज्यू र हेमराज अधिकारीज्यू, उहाँहरू तिनैजनालाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। आजको कार्यक्रमलाई विधिवत उद्घाटन गर्नको लागि म यस कार्यक्रमका अध्यक्ष एवं प्रमुख अतिथिज्यूलाई विशेष अनुरोध गर्न चाहन्छु। हामी कार्यक्रम उद्घाटन गर्न गइरहेका छौँ र सम्पूर्ण खेलाडी विद्यार्थीहरूको ध्यान म एकैछिन यतातिर आकर्षण गर्न चाहन्छु। चलिरहेको छ, पानसमा दीप प्रज्वलन भइरहेको छ। यसले राष्ट्रपति रनिङ सिल्ड पनि सम्पन्न भइसकेका छन्। लमही नगर मोडल सेकेन्डरी स्कुलले लगातार तेस्रो पटक विजय हासिल गरिसकेको छ भने भर्खर मात्रै सम्पन्न तुलसीपुर उपमहानगरपालिकाद्वारा आयोजित राष्ट्रपति रनिङ सिल्डमा गोर्खा ग्रुपद्वारा सञ्चालित गोर्खा सेकेन्डरी स्कुलले पनि विजय हासिल गरेको छ। अब घोराई उपमहानगरपालिकाको राष्ट्रपति रनिङ सिल्ड केही समयपछि सुरु हुनेछ र त्यसमा पनि राम्रो हुनेछ। अब हामी लगत्तै राष्ट्रप्रति सम्मान भाव व्यक्त गर्न गइरहेका छौँ र सम्पूर्ण अतिथिज्यूहरूलाई राष्ट्रप्रति सम्मान व्यक्त गर्नको लागि राष्ट्रिय गानमा सरिक हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
उपस्थित महानुभावहरूलाई यसैबीच आज विशेष शहीद दिवसको महान अवसर पनि रहेको छ र हामी एकैछिन देशको लागि, हाम्रो स्वतन्त्रताको लागि, हाम्रो नागरिक अधिकारको लागि आफ्नो ज्यान आहुति गर्ने ती महान शहीदप्रति सम्मान भाव व्यक्त गर्नेछौँ। हामी एक मिनट मौन धारण गर्नेछौँ। तसर्थ म पुनः सम्पूर्ण शिष्ट विशिष्ट अतिथिज्यूहरूलाई एकैछिन मौन धारणतिर केन्द्रित हुन चाहन्छु र शहीदप्रति सम्मान भाव व्यक्त गर्न अनुरोध गर्न चाहन्छु। समय सुरु हुन्छ अब। धन्यवाद। अब हामी थप अगाडि बढाउन गइरहेका छौँ। आजको यस दोस्रो संस्करण गोर्खा क्रिकेट कपलाई उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट व्यक्तिहरूलाई, अतिथिज्यूहरूलाई, सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई स्वागत गर्नको लागि म स्वागत मन्तव्यको लागि यस गोर्खा मोडल सेकेन्डरी स्कुलका प्राचार्य तथा मेरो आदरणीय गुरु श्री लोकमान रिजालज्यूलाई ड्यासमा आमन्त्रण गर्न चाहन्छु अबको स्वागत मन्तव्यको लागि।
यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय किशोर कुमार घरती मगरज्यू, त्यसैगरी विशिष्ट अतिथिको रूपमा रहनुभएका यस क्रिकेट रङ्गशालालाई आफ्नो नेतृत्वमा यसको संरक्षण तथा प्रवर्धन गर्दै आइरहनुभएका देउखरी क्रिकेट क्लबका अध्यक्ष प्रकाश जीसीज्यू, त्यसैगरी देउखरी क्रिकेट क्लबका उपाध्यक्षज्यू, त्यसैगरी वारियर क्रिकेट क्लबका अध्यक्षज्यू, त्यसैगरी प्रदेश रेफ्री तथा मेरा मित्र भरत कंवरज्यू, त्यसैगरी आजको यस कार्यक्रमलाई व्यवस्थित, मर्यादित र अनुशासित बनाउनको लागि अम्पायर भूमिकामा रहनुभएका हाम्रा अम्पायर साथीहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शिष्ट विशिष्ट व्यक्तित्वज्यूहरूमा म गोर्खा मोडल सेकेन्डरी स्कुल लमहीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई न्यानो स्वागत गर्न चाहन्छु। यहाँहरूको उपस्थितिले अवश्य पनि हाम्रो विद्यार्थी भाइ बहिनीहरूको खेलप्रतिको लगावलाई ठुलो प्रोत्साहन र हौसला प्रदान गरेको छ। गोर्खा मोडल सेकेन्डरी स्कुलले विगतका वर्षहरूमा पनि दाङ जिल्ला स्तरीय क्रिकेट प्रतियोगिता पनि हामी आयोजना गरेका थियौँ। कोभिड पश्चात हामी त्यसलाई कन्टिन्यू गर्न सकेका थिएनौँ र देउखरी स्तरीय क्रिकेट प्रतियोगिताहरूमा प्रत्यक्ष र अप्रत्यक्ष रूपले सहयोग गर्दै पनि आइराखेको छ र यो क्षेत्रमा भएको यस स्टेडियमलाई कसरी हामी व्यवस्थित गर्ने, यसलाई अझ थप कसरी वृद्धि विकास गर्ने र यसमा हामी विद्यालयहरूको तर्फबाट कस्तो भूमिका हुन्छ भन्ने कुरामा निरन्तर हामीहरू यहाँहरूसँग सहकार्य गर्दै आइराखेका छौँ र सहयोग पनि हामी गर्दै आइराखेका चाहिँ छौँ। हाम्रो विद्यालय गोर्खा मोडल सेकेन्डरी स्कुलबाट देउखरी स्तरीय र जिल्ला स्तरीय प्रतियोगिताहरूमा निरन्तर सहभागिता जनाउँदै आइराखेका छौँ हामी क्रिकेटमा पनि। र यस क्षेत्रमा यति ठुलो स्टेडियम हामीले पाउनु, राष्ट्रिय स्तरको चाहिँ स्टेडियम पाउनु, जहाँ PM cup पनि भएको चाहिँ थियो। यो तपाईँ हामीहरू सबैको लागि अहो भाग्यको कुरा हो। त्यसैले यसलाई राम्रो बनाउन र दाङ जिल्लामा क्रिकेटसँग सम्बन्धित खेलाडीहरूलाई प्रोत्साहन गर्न र उनीहरूको उत्थान गर्नको लागि हामीले गर्ने सहयोगहरू सदैव हामी तत्पर रहनेछौँ भन्ने कुरा पनि म यहाँ राख्दै फेरि पनि म यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथिहरूलाई, सम्पूर्ण महानुभावहरूलाई मेरो शब्दगुच्छाको माध्यमबाट न्यानो स्वागत गर्दै म बिदा हुन्छु। धन्यवाद।
अब हामी खेलकुदलाई अगाडि बढाउने जमर्को गर्दैछौँ। सो तसर्थ खेलकुद उद्घाटनलाई अगाडि बढाउन लागिरहेको छौँ। एकैछिन म प्रमुख अतिथिज्यू, त्यसै गरी आजको यस कार्यक्रमका अध्यक्षज्यूलाई म यो क्रिकेट मैदानको पिचतिर एकैछिन म यहाँहरूलाई लान चाहन्छु। म मन्तव्यको लागि देउखुरी क्रिकेट क्लबका अध्यक्ष, आजको यस कार्यक्रमका विशिष्ट अतिथि श्री प्रकाश जोशीज्यूलाई ब्यासमा आमन्त्रण गर्न चाहन्छु।
आज गोर्खा स्कुलले या गोर्खा ग्रुपले गोरखा कप भनेर एउटा क्रिकेट कप सुरु गरेको छ र यो देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा यो गेम सञ्चालन हुन गइरहेको छ र यहाँहरूले यो देउखुरी क्रिकेट स्टेडियमलाई सम्झेर यहाँ चाहिँ गेम गराउन लाग्नुभएकोमा उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र देउखुरी क्रिकेट क्लबलाई सम्झिनु भएकोमा पनि धन्यवाद दिन चाहन्छु। र उहाँहरूले यो गोर्खा ग्रुपले शिक्षा क्षेत्रमा अतुलनीय योगदान दिएको छ। यो दाङ जिल्ला मात्रै नभनौँ, नेपालमा पनि यो गोर्खा ग्रुपको नाम रहेको हुँदा यस क्रिकेटमा पनि उहाँहरूले चाहिँ यो बेसदेखि क्रिकेट विद्यार्थीहरूलाई उत्पादन, खेलाडीलाई उत्पादन गर्नको लागि जुन गोरखा कप भनेर सञ्चालन गर्नुभएको छ, यसमा पनि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि उहाँहरूले यो एउटा स्कुलभन्दा पनि अन्तर माध्यमिक विद्यालयको रूपमा लिनुहुनेछ र यसलाई अलिकति जिल्ला तहमा लगेर अनि जिल्ला स्तरीय गेम गराउनु हुनेछ भन्ने सुझाव पनि दिन चाहन्छु। र उहाँहरूले जुन खेलमा देखाउनु भएको यो आफ्नो तत्परता छ, यसलाई आगामी दिनहरूमा पनि निरन्तरता दिनुहोला भन्ने कामनासहित म उहाँहरूलाई अग्रिम शुभकामना दिँदै र यसमा सहभागी हुने खेलाडी भाइ बहिनीहरूलाई अग्रिम जितको शुभकामना पनि दिन चाहन्छु र उहाँहरूले सम्पूर्णले आफ्नो 100% यस खेललाई दिनुहुनेछ भन्ने शुभकामना दिँदै म बिदा हुन्छु। हस्त, नमस्कार।
मन्तव्यको लागि अब म आजको यस कार्यक्रमका प्रमुख अतिथि जिल्ला क्रिकेट सङ्घ दाङका उपाध्यक्ष किशोर कुमार घरतीज्यूलाई म हार्दिक स्टेजमा आइदिन हार्दिक आमन्त्रण गर्न चाहन्छु।
प्रथम त गोर्खा ग्रुपद्वारा सञ्चालित शिक्षामा मात्र नभएर खेलका विभिन्न आयामहरूमा जिल्लामा उत्कृष्ट प्रदर्शन गर्दै आएको छ गोर्खा ग्रुपले। उहाँहरूलाई यसको लागि उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र क्रिकेटमा झन् क्रिकेटकै मा लागेको मान्छे भएको हुनाले मलाई यहाँ गोर्खा ग्रुपद्वारा आमन्त्रित गर्नुभयो, त्यसको लागि गोर्खा ग्रुपलाई म आभार र धन्यवाद प्रकट गर्न चाहेँ। विशेष गरेर खेलकुदमा अब धेरै विधाहरू छन्। हामी क्रिकेटमा लागेको मान्छे, विद्यालय नै यो क्रिकेटको ग्रासरुट हो। म यहाँहरूलाई भन्न चाहेँ, हामीले पनि इन्टर स्कुल कपहरू खेलाउँछौँ। उहाँ गोर्खा स्कुलबाट सहभागी भइरहनुहुन्छ। उहाँहरूलाई आगामी दिनमा पनि भइरहनु होला भन्ने म।
यहाँ उपस्थित हुनुभएका खेल पत्रकारज्यूहरू अनि प्राविधिक भाइहरू, हामीलाई यो आइसिसी र एमसिसीको नियमअनुसार खेल खेलाउनु होला। कुन भाइहरूले खेलाडीहरू राम्रो खेल खेल्छन् उनीहरूलाई वाच गर्नुहोला र नाम पनि टिपाउनु होला। हामीले इन्टर स्कुल वा एज अनुसारका अन्डर 16 अन्डर 19 का खेलहरूमा हामीले के भन्छन् प्रमोट गर्नुपर्ने हुन्छ भन्दै अब यो गोर्खा कपको सफलताको शुभकामना दिँदै म आफ्नो मन्तव्य टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद। आजका प्रमुख अतिथि जिल्ला क्रिकेट सङ्घ दाङका उपाध्यक्ष श्री किशोर कुमार घरतीज्यू र आफ्नो महत्त्वपूर्ण कुराहरू भन्नुभयो। पक्कै पनि विद्यार्थीहरूको खेल कौशल ग्रासरुटबाटै निर्माण गर्नुपर्छ, विद्यालय लेभलबाटै निर्माण गर्नुपर्छ। तसर्थ यही कुरालाई मनन गर्दै गोर्खा ग्रुपद्वारा सञ्चालित सम्पूर्ण विद्यालयमा खेलकुद शिक्षकज्यूहरू राखिएको हुन्छ र खेलकुद शिक्षकहरूले नै विभिन्न किसिमका खेलहरूमा विद्यार्थीहरूलाई उनको रुचि चाहना अनुसार अगाडि बढाउने गरिरहेका छौँ। र अघि पनि आजको प्रमुख अतिथिज्यूले भनिसक्नु भएको छ, अब नेक्स्ट टाइम यो टेनिस बलबाट खेललाई अगाडि बढाएर ड्युज बलमा लानुहोला भन्नुभएको छ। पक्कै पनि हामी नेक्स्ट एडिसन गोर्खा ग्रुपको क्रिकेट कपको नेक्स्ट एडिसनमा हामी त्यो कुरा गर्नेछौँ र त्यसको तयारी हामी थाल्नेछौँ। यसैबीच आजको कार्यक्रमलाई सम्पूर्ण अतिथिज्यूहरूको तर्फबाट एकमुष्ट रूपमा सम्बोधन गर्नको लागि म आजको कार्यक्रमका अध्यक्ष श्री विष्णु प्रसाद घरती मगरज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
समारोहका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, गोर्खा ग्रुपका अन्डरमा रहेका स्कुलका प्रिन्सिपलज्यूहरू, एचआर डाइरेक्टरज्यू, उपाध्यक्षज्यू, खेलकुद प्रशिक्षकज्यूहरू, पत्रकारज्यूहरू र खेलाडी भाइ बहिनीहरूमा मेरो न्यानो अभिवादन। यो गोर्खा ग्रुपले खालि खेल मात्र नभइकन, खालि शिक्षा मात्र नभइकन हामीले चौतर्फी विकास भनेर जुन गोर्खा ग्रुपले शिक्षा अगाडि बढाइराखेको छ र हामीले भन्ने गरेका छौँ, बच्चाहरू यस्तो निस्किनु पर्यो जो कि अल राउन्ड डेभलपमेन्ट भएको एउटा नागरिक, स्वच्छ नागरिक बनाउने हाम्रो प्रतिबद्धता हो। र यो यसैको सिलसिलामा खेल हामीले जति पनि खेलकुदहरू छौँ त्यसमा विद्यार्थीलाई पूर्णता दिनुपर्छ भन्ने मान्यता राख्दै हामीले खेलकुद, सांस्कृतिक कार्यक्रम, शिक्षा, स्वास्थ्य सबै कुरालाई पक्रेर हामी अगाडि बढिरहेको अवस्था हो। र शिक्षाको सिलसिलामा यो एउटा यति महत्त्वपूर्ण चिज हो खेलकुद भन्ने, जो शिक्षा अगाडि बढाउँदै गर्दाखेरि खेलकुदले विद्यार्थीको स्वास्थ्यलाई पनि विचार गरेर खेलकुद अति आवश्यक छ भन्ने मान्यता लिएको छ। र पढाइ मात्रै नभइकन त्यो आफ्नो शरीर, आफ्नो स्वच्छ दिमागलाई क्लियर बनाउनको लागि खेलकुद अति आवश्यक हो। र हामीले विद्यालयबाटै बेसिक तहमा सबै खेलकुदलाई अगाडि बढाउँदै भोलि गएर धेरै राम्रो पढाइ हुन्छ भने कोही डाक्टर बन्ला, कोही इन्जिनियर बन्ला, कोही ब्याङ्कर्स बन्ला, कोही खेल खेलेर पनि जीविकोपार्जन गर्नेछन् भन्ने हाम्रो मान्यता हो। र अघि यो देउखुरी क्रिकेट अध्यक्षज्यूले भन्नुभयो, हामीले अहिले यो बेसिक स्कुलबाटै यो खेललाई अगाडि बढाउँदै गइराखेका छौँ र आउँदा दिनहरूमा सबै खेल नेसनल टिममा जाने प्रकारको र तिनी खेलाडीलाई बनाउनको लागि हामीले इन्टर स्कुल अथवा दाङ जिल्ला नै समेट्ने प्रयास गर्नेछौँ। अहिले हामी यस खेलकुदमा सेटल गर्दै गरेको अवस्था भएको कारणले अहिले यो पटक हामीले अरू अरू स्कुललाई अथवा देउखुरीका इन्टर स्कुलहरू अथवा दाङ जिल्लाकै इन्टर स्कुलहरू त्यो चाहिँ हामीले विचार गरेका छौँ। इन फ्युचर भविष्यमा अवश्य पनि हामीले अगाडि बढाउने नै छौँ भन्दै र आज यस गोरखा क्रिकेट कपमा पार्टिसिपेसन जति पनि स्कुलहरूले गरिरहेका छन् उनीहरूको जित्ने, मैले त अझ भन्ने के गरेको छु भने जित्नु मात्रै ठुलो कुरो होइन, एटलिस्ट भाग लिनु पर्यो, पार्टिसिपेसन दिनु पर्यो, त्यो नै सबभन्दा ठुलो कुरा मान्दछु। त्यसैले खेलाडी भाइहरूको जित्ने, हुन त कसैले जित्छ कसैले हार्छ, तर दुःख मन गर्नु हुँदैन। मैले भनिसकेँ, भाग लिनु नै ठुलो कुरा हो भन्दै आजको यस क्रिकेट कपका खेलाडी भाइहरूको यो जित्ने शुभकामना दिँदै र यो हाम्रो गोर्खा मोडल स्कुल तुलसी लमहीले यो जुन आयोजना गरेको छ यो चाहिँ सफल होस् भन्दै शुभकामना दिँदै मेरो दुई शब्द यहीँ अन्त गर्दछु।